दामी दामी, वा जिन्दगीमा फर्स्ट टाइम हाम्रो गाउँमा गाडी आएको देखेँ मैले, सो भिडियो गरिहालेँ। कति राम्रो हो नेचुरल फुल चाहिँ स्याहार्छ हाम्रो दाजु भाउजूले, काम पनि गर्छ त्यस्तै। आमामामा स्नेक प्लान्टहरू हल्ला गरेको हेर, हल्ला खै के भनिदिनु नि दाजु यहाँ हेर। आमाम कति थाकिरहेको बेलामा कति रिस उठ्दो होला नि। मेरो माइला दाजुको घुरेनमा चाहिँ यसरी लसुनहरू रोपेको, आमामामा के लोभै लाग्दो। हेर्नुहोस् न साथीहरू, सरकारले बाँड्नु भएको पाइपहरू यसरी पानीमा पानी लाउने पाइप। दाजुले मौरी पनि यसरी पाल्नुहुन्छ है डोलमा, उहिलेको डोलहरू। भाउजू र म चाहिँ यहाँ बारीमा अस्ति हिउँदे सिमी टिप्नु पर्ने ढिलो भइसक्यो। यो घिउ सिमी बिउ राखेको अरे भाउजूले। घिउ सिमी टिप्नु आएको साथीहरू, अस्ति चाहिँ किन नटिपेको भन्दा चाहिँ हामी त खेतबारीमा काम गर्ने मान्छे हो, बिउ बिजनको लागि शरण के पो भन्छ, शरण बार्नुपर्छ नि त। सो शरण गएछ। अनि यो हामीले बिउ टिप्नुलाई भाउजू र म आएको। भाउजू हात हलाइदियो भाउजूले।
लु हाम्रो आनी चाहिँ यसरी काम गरिस है, हेर्दा मात्रै बजारमा बस्छ।
हो यसरी यो चाहिँ अब अर्को पालिको लागि यो थाङ्रा हुन्छ साथीहरू। यो चाहिँ हाम्रोतिर त ठुल्ठुलो ओडार छ, अघि मैले माथि माथि गरेको भिडियोतिर ओडार देखाएको छु। त्यस्तोतिर ट्याप ट्याप बाँधेर राख्नुपर्छ पानी नपस्ने गरी। यहाँ टिप्नु बाँकी नै छ, रहेको यसरी बिउ टिप्छौँ, सुकाएर कुट्छौँ, अन्त के अरे टुप्पा काटेर चाहिँ दाल खान्छ। बिउ नहुने चाहिँ छानेर दाल खान्छौँ, अरू चाहिँ बिउ हुन्छ साथीहरू। काम सकेको छैन, चिया खाजा ल्याइदिइहालेँ। खाजा पनि ल्यायो
खाजा अहिले ल्याइदिन्छु ल,
मेरो भदैनी, यो पनि बडो बाउको नातिनी, तुम्बाको नातिनी।
खाजा कमिङ सुन।
इसो सोचेन ल्याइदिउँ।
इस्कुस सुसिने त झन् मेरो बेस्ट हो नि आनुम।
स्कुल छैन, यहाँ जरा खन्नु पर्ने थियो है।
ल ल न्याउम पनि आउँदो रहेछ। ल ल ल ल के ल्याए चिया खाजा खै हेरौँ त।
ए खाजा is coming soon.
ल खाजा के छ? पर्दैन खाजा त, चिया भए हुन्छ तिर्खालाई।
आउनु न यता, कता आउनु?
आइज न उफ्रिन हो त्योबाट। अरे तिमीहरू त्यो बजारमा बसेको जस्तो यहाँ हो उफ्री।
न सब्जी यो पकाइदिनु।
Building building good, thank you baby. यहाँ हेर, यहाँ हेर, welcome.
Welcome welcome आन्यु।
गो यो बाजे नाति त
ऊ अन्त झुङ झुङ अरे तातेछ नि।
ए ल
कुर्दा चाहिँ दामी झर्छ यस्तो सुकेको चाहिँ है। म चाहिँ
चढम चढम है।
यो पुटिस पुटिस परेको चाहिँ बिउ दामी हुन्छ।
घिउ सिम्बीको यस्तो सुकेछ, आधी चाहिँ सुकेकै छैन। लाङ्के पिँडालुको बोट चाहिँ यस्तो हुन्छ साथीहरू हाम्रोतिर। सुँगुर चारो दिने दिन्छ, भोलि पर्सि फल खान्छ। हेलो एभ्रिवान, नमस्ते, गुड मर्निङ, स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। म चाहिँ अझै पनि बस्तीमै छु है। आज चाहिँ म माथि कोसेली बोकेर मित दाजुको घरमा जाँदैछु। घर गाउँ आएपछि यसरी कोसेली लिएर जानुपर्छ। हेर मेरो भदैनीहरू कराएको उता ल। हाम्रो गाउँमा चाहिँ सुन्तला अझै सकेको छैन, यसरी फल्छन्। फलेको फलको बोट जहिले पनि झुक्छ भन्छ, हो रहेछ साथीहरू। यो सिम्बल तरुल, कुसुमे सिम्बल तरुलको बोट हो साथीहरू। यहाँ चाहिँ अदुवा रोपेको छ यो बिचको गडामा चाहिँ, अनि यसरी छेउछेउमा चाहिँ सिम्बल तरुल, सिबी, बोरीहरू हाल्ने गर्छन् हाम्रो यहाँतिर। सिम्बल तरुल छिप्पिँदै गएपछि यसरी माथि डाक्लामा दाना पनि हुन्छ, गाई बस्तुले खायो भने ठाडै।
हाम्रो गाउँघरमा चाहिँ यस्तो ठुल्ठुलो पहडाहरू पुरा छ साथीहरू। यसरी ढुङ्गाको ओडारहरू, नेचुरल यो ढुङ्गाको ओडारहरू यसरी छ। सुन्तला फलेको हेर्नुहोस्, मिठो खालको सुन्तला फल्छ यहाँ चाहिँ। हेर्दा मसिनो तर एकदमै गुलियो। अस्ति नै मैले वर्षेको भिडियो गरेको थिएँ, वर्षे डाँडा चाहिँ त्यो भीको माथिको बादलको मुनि मुनि। कटेज घर दामी बनाइँदै रहेछ हाम्रो मित दाजुको। मेन रोड यहाँ माथि छ। अहिले त सजिलो रोड आएर, पहिला त सामानहरू सब बोक्नु पर्थ्यो। यहाँबाट दरमदिन देख्दैछ, दार्जिलिङ, झेपी यसरी देखिन्छ। यहाँ दाजुको घरबाट आएर चाहिँ यहाँ म सुन्तला टिप्दैछु। टिपेर लानु बहिनी भन्नुभयो। यहाँ ठुल्ठुलो रहेछ हौ। सो रुखमा चढेको छु, हेर्नुहोस् न। सुन्तला टिप्दा चाहिँ यस्तो के रे यसरी दुलो नपारी टिप्नु लाउँथ्यो उहिले बाजेले। यहाँ हाल्छु झोलामा। रुखमा चढियो, चराले सबै खाइसक्दो रहेछ। दुलो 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 पारेछ चराले, हेर्नुहोस् त। सुन्तला खुवाइ त के हो के हो नि हो। सुन्तला खाइन्छ अब बसेर मजाले। त्यो बजारमा साथीभाइहरूले एक दुई दाना खाऊ भनेर दिएको त म खानै मन पर्दैन हौ। यसरी खाइन्छ, अन्त कहाँ चित्त बुझ्छ त्यो एउटा दुइटाले। सुन्तला चाहिँ यसरी खाइन्छ है साथीहरू, एक एक दानाले चित्त बुझ्दैन हो। ल मिठो खालको सुन्तला हजुरहरूलाई फर्स्ट बाइट। बोक्रा चाहिँ यसरी राख्नुपर्छ, पछि गाई बस्तुले खान्छ। चढनको बाख्रा गाईले खान्छ। कस्तो गुलियो, कस्तो मिठो छ। अस्ति हामीसँग वर्षे जाने भदै माइला दाजुको छोरा दार्जियो, मैले नाम राखिदिएको दार्जियो भनेर। दार्जियो भनेको चाहिँ लेप्चा भाषाबाट पहाड पर्वतको राजा। यति राम्रो नाम राख्दा पनि रिसाउनेहरू यिनीहरू नै हो। दामी रहेछ है।
गुलियो छ।
कुच्चो हेर्नुहोस् त यहाँ मुनि कुच्चो हाम्रो बारीको, कहिले थुत्ने हो यो चाहिँ। दाजुहरूकोमा गएर सुन्तला टिपेर खा भन्नुभयो हाम्रो मित दाजु भाउजूले। भाउजूलाई भिडियोमा आउनुहोस् न हौ भनेको, भाउजू चाहिँ नेपालको हुनुहुन्छ नि हो, भिडियोमा आउनु मान्नु भएन। दुईवटा बाख्रा दिनुभएको छ, भोलि पर्सि आएर लानु भन्नुभएको छ। अहिले दुध छुट्याउने बेला भएको छैन भन्नुभएको छ। सुन्तला टिपेर खानु, लाने भए पनि लानु भन्नुभएको छ। गान्तोक जाँदा लान्छु भनेको छु। अनि यति चाहिँ अब म खाइसक्छु। भदाइ पनि छ मसँग दार्जियो। सो हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्छ कमेन्ट गरिदिनुहोस् होला। हजुरहरूले अहिलेसम्म सुरुदेखि अहिले इन्डिङसम्म मेरो भिडियो हेरेर बसिदिनु भएको निम्ति एकदमै धन्यवाद दिन चाहन्छु। सुन्तला खाँदै हजुरहरू पनि मुख मिठाउनुहोस् होला। अचार खानुभयो भने सपसँग अझै मिठो हुन्छ, भात यति जान्छ। सो आजको मेरो भिडियोलाई यहीँ एन्ड गर्न चाहन्छु। Thank you for watching. Bye bye.